ओम शान्ति। आज मिति 2082 पौष महिनाको 20 गते आइतबार, तदनुसार 4 जनवरी 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइसमा छ 30/11/2008। मुख्य पोइन्टमा छ, फुल स्टप लगाएर सम्पूर्ण पवित्रताको धारणा गरेर मनसा सकाशद्वारा सुख शान्तिको अन्जुली दिने सेवा गर। फुल स्टप लगाएर सम्पूर्ण पवित्रताको धारणा गरेर मनसा सकाशद्वारा सुख शान्तिको अन्जुली दिने सेवा गर। आज बापदादाले चारैतिरका महान बच्चाहरूलाई देखिरहनु भएको छ। बच्चाहरूले के महानता गरेका छौ? जुन दुनियाँले असम्भव भन्छ त्यसलाई सहजै सम्भव बनाएर देखायौ। त्यो हो पवित्रताको व्रत। तिमी सबैले पवित्रताको व्रत धारण गरेका छौ नि? बापदादाबाट परिवर्तनको दृढ सङ्कल्पको व्रत लिएका छौ। व्रत लिनु अर्थात् वृत्तिको परिवर्तन गर्नु। शिवबाबा भन्नुहुन्छ कि चारैतर्फ रहेका मेरा आफ्ना महान बच्चाहरूलाई आज मैले देखिरहेको छु। तिमी सबैले पवित्रताको व्रत लिएका छौ र संसारमा मानिसहरूले असम्भव भन्ने कार्यलाई तिमीले सजिलै सम्भव गरेर देखाएका छौ। र व्रत लिनुको अर्थ हो वृत्तिको परिवर्तन गर्नु। के वृत्ति परिवर्तन गरिदियौ? सङ्कल्प गर्छौ हामी सबै भाइ भाइ हौँ। यो वृत्ति परिवर्तनको लागि भक्तिमा पनि कति कुरामा व्रत लिन्छन्, तर तिमी सबैले बाबासँग दृढ सङ्कल्प गरेका छौ, किनकि ब्राह्मण जीवनको फाउन्डेसन हो पवित्रता, र पवित्रताद्वारा नै परमात्मा प्यार र सबै परमात्मा प्राप्ति भइरहेका छन्। परमात्माले जुन कुरालाई, महान आत्माले जुन कुरालाई कठिन सम्झिन्छन्, असम्भव सम्झन्छन् र तिमीले पवित्रतालाई स्वधर्म सम्झिन्छौ। बाप दादाले देखिरहनु भएको छ, कैयौँ राम्रा राम्रा बच्चाहरू छन् जसले सङ्कल्प गरे र दृढ सङ्कल्पद्वारा यथार्थमा परिवर्तन देखाइरहेका छन्। यस्ता चारैतिरका महान बच्चाहरूलाई बाप दादाले धेरै धेरै दिलैदेखि आशीर्वाद दिइरहनु भएको छ। आज यस संसारमा जो व्यक्ति महान आत्मा भनेर चिनिन्छन् उनीहरूले पनि गृहस्थमा रहेर पवित्रतालाई पालन गर्नु यो असम्भव सम्झिन्छन्। र शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पवित्रताको धर्मलाई पालन गरेर असम्भवलाई पनि सम्भव गरेर देखाएका छौ। एकपटक दृढ सङ्कल्प गर्यौ अनि त्यसै अनुसार आफ्नो जीवनलाई चलायौ। यस्ता महान बच्चाहरूलाई देखेर बाप दादा धेरै धेरै दिलैबाट आशीर्वाद दिइरहनु भएको छ। तिमी सबैले पनि मन, वचन, कर्म, वृत्ति, दृष्टिद्वारा पवित्रताको अनुभव गरिरहेका छौ नि। पवित्रताको वृत्ति अर्थात् हरेक आत्माप्रति शुभ भावना, शुभकामना, दृष्टिद्वारा हरेक आत्मालाई आत्मिक स्वरूपमा हेर्नु, स्वयंलाई पनि सहजै सदा आत्मिक स्थितिमा अनुभव गर्नु। ब्राह्मण जीवनको महत्व मन, वचन, कर्मको पवित्रता हो। पवित्रता छैन भने ब्राह्मण जीवनको जुन गायन छ, सदा पवित्रताको बलले स्वयं पनि स्वयंलाई आशीर्वाद दिन्छन्। के आशीर्वाद दिन्छन्? पवित्रताद्वारा सदा स्वयंलाई पनि खुसी अनुभव गर्छन् र अरूलाई पनि खुसी दिन्छन्। श्री बाबा भन्नुहुन्छ, मन वचन कर्म दृष्टि वृत्तिको पवित्रताको अर्थ हो तिमीले हरेक आत्माको प्रति शुभ भावना शुभकामना राख्नु, हरेकलाई आत्मिक दृष्टिले हेर्नु र आफू पनि आत्मिक स्वरूपमा अडिनु। ब्राह्मण जीवनको मन वचन कर्मको पवित्रताको नै अर्थ छ र पवित्रताको बलले तिमी आफूले आफैलाई आशीर्वाद दिन्छौ, अर्थात् निरन्तर खुसी रहन्छौ। आफू खुसी रहनको कारण अरूलाई पनि खुसी दिन सक्छौ। पवित्र आत्मालाई तीन विशेष वरदान मिल्दछन्। एक, स्वयंले स्वयंलाई वरदान दिन्छ, जसबाट सहजै बाबाको प्यारो बन्छ। दोस्रो, वरदाता बाबाको सबैभन्दा नजिकको र सबैभन्दा प्रिय बच्चा बन्छ, त्यसैले बाबाको आशीर्वाद स्वतः प्राप्त हुन्छ र सदा प्राप्त हुन्छ। तेस्रो, जति पनि ब्राह्मण परिवारका विशेष निमित्त बनेका आत्माहरू छन् उनीहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छ। पवित्र आत्मालाई तीन प्रकारबाट आशीर्वाद मिल्छ। पहिलो छ आफूले आफैलाई वरदान दिनु, बाबाको प्यारो बन्नु। दोस्रो छ पवित्रताको शक्तिको कारण भगवानको धेरै नजिक रहनु र प्रिय रहनु। तेस्रो छ निमित्त बनेका आत्माहरूबाट पनि आशीर्वाद प्राप्त गर्नु। जति पनि ब्राह्मण परिवारका विशेष निमित्त बनेका आत्माहरू छन् उनीहरूद्वारा पनि आशीर्वाद मिलिरहन्छ। तिनैको आशीर्वादले सदा उडिरहन्छ र उडाइरहन्छ। आफूले आफैप्रति गरिएको आशीर्वाद श्री बाबाले दिने र निमित्त आत्मा र ब्राह्मण परिवारबाट मिल्ने सहयोग वा आशीर्वादले त्यो पवित्र आत्मा सधैँभरि आफू पनि उडिरहन्छ, निरन्तर खुसीको अनुभव गरिरहन्छ, उन्नति प्रगतिको अनुभव गरिरहन्छ र अरूलाई पनि उडाइरहन्छ, अर्थात् अन्य आत्मालाई पनि हिम्मत दिन्छ, हौसला दिन्छ, मद्दत गर्छ। त्यसैले तिमी सबैले पनि आफूलाई सोध, आफूलाई चेक गर, पवित्रताको बल र पवित्रताको फल सदा अनुभव गर्छौ? सदा रुहानी नशा र दिलमा शुद्ध गर्व हुन्छ। कहिलेकाहीँ कुनै कुनै बच्चाहरूले अमृत बेला मिलन मनाउने बेलामा रुहरिहान गर्छन्, त्यति बेला थाहा छ के भन्दछन्? पवित्रताद्वारा जुन अतीन्द्रिय सुखको फल मिल्छ त्यो सदा रहँदैन, कहिले रहन्छ कहिले रहँदैन, किनकि पवित्रताको फल नै अतीन्द्रिय सुख हो। त्यसैले आफैलाई सोध, म को हुँ? सदा अतीन्द्रिय सुखको अनुभूतिमा रहन्छु वा कहिलेकाहीँ? हैन, पवित्रताको अर्थ हो निरन्तर आत्मिक सुखमा रहनु। तर अमृत बेला बाबासँग बच्चाहरूले बातचित गर्दा, रुहरिहान गर्दा भन्ने गर्छन्, बाबा कहिले त म अतीन्द्रिय सुखको अनुभव गर्छु, फेरि कहिलेकाहीँ गर्न सक्दिनँ। अवश्य बाबा भन्नुहुन्छ, त्यसो हो भने तिमीले आफैलाई सोध, म कस्तो खालको आत्मा हुँ त? आफूलाई के भन्छौ? सबैले आफ्नो नाम लेख्दा के लेख्छौ? बीके फलानो, बीके फलानी र आफूलाई मास्टर सर्वशक्तिमान भन्छौ। सबै मास्टर सर्वशक्तिमान हौ नि? जसले सम्झिन्छौ हामी मास्टर सर्वशक्तिमान हौँ, सदा, कहिलेकाहीँ होइन, तिनीहरूले हात उठाऊ। सदा हेर, सोच, सदा मास्टर सर्वशक्तिमान हौ। बाबा सोध्दै हुनुहुन्छ, बच्चे तिमीले आफूलाई सधैँभरि लेख्ने बेलामा ब्रह्माकुमार ब्रह्माकुमारी फलाना भनेर लेख्छौ, साथै मास्टर सर्वशक्तिमान भन्दछौ। अब विचार गर, सोच, हेर आफूलाई, के म मास्टर सर्वशक्तिमान हुँ त? डबल विदेशीहरूले हात उठाइरहेका छैनन्, थोरैले उठाइरहेका छन्। टिचरहरूले उठाऊ, मास्टर सर्वशक्तिमान हौ सदा? बाबा टिचरहरूलाई विशेष सोध्दै हुनुहुन्छ, यत्तिकै नउठाऊ। जो सदा मास्टर सर्वशक्तिमान छौ ती सदा मास्टर सर्वशक्तिमान हुनेहरूले उठाऊ। धेरै थोरै छन्।
थोरै बच्चाहरूले मात्रै हात उठाइरहे। पाण्डवले उठाऊ, पछाडिका धेरै थोरै छन्, सारा सभाले हात उठाउँदैन। अच्छा, मास्टर सर्वशक्तिमान हौ भने त्यस समयमा शक्तिहरू कहाँ जान्छन्? यदि तिमी मास्टर सर्वशक्तिमान हौ भने तिम्रा सम्पूर्ण ती शक्तिहरू आवश्यक परेको समयमा कहाँ जान्छन् त? मास्टर हौ, यसको अर्थ नै हो मास्टर त बाबाभन्दा पनि उच्च हुन्छ। त्यसैले चेक गर, अवश्य पवित्रताको फाउन्डेसनमा केही कमजोरी छौ। बाबा भन्नुहुन्छ, तिमीले अब आफूले आफैलाई चेक गर। फाउन्डेसन भनेको पवित्रताको हो। पवित्रताको कमी छ भने तिम्रा शक्तिहरूले आवश्यक समयमा कार्य गर्दैनन्। के कमजोरी छ? मनमा अर्थात् सङ्कल्पमा कमजोरी छ, बोलीमा कमजोरी छ, वा कर्ममा कमजोरी छ, वा स्वप्नमा पनि कमजोरी छ। किनकि पवित्र आत्माको मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क, स्वप्न स्वतः शक्तिशाली हुन्छ। शिवबाबा भन्नुहुन्छ, जति जति तिमीमा पवित्रताको पर्सेन्टेज बढ्दै बढ्दै जानेछ त्यति नै तिमी पवित्र आत्माहरूको मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क अनि स्वप्न, सङ्कल्प हर कुरा शक्तिशाली आफै हुन्छ, स्वतः हुन्छ। वृत्तिलाई फेर्ने व्रत लिइसक्यौ भने कहिलेकाहीँ किन समयलाई देखिरहेका छौ? समयको पुकार, भक्तहरूको पुकार, आत्माहरूको पुकार सुनिरहेका छौ र अचानकको पाठ त सबैलाई पक्का छ। त्यसैले फाउन्डेसनको कमजोरी अर्थात् पवित्रताको कमजोरी। यदि बोलीमा पनि शुभ भावना, शुभकामना छैन, पवित्रताको विपरीत छ भने पनि सम्पूर्ण पवित्रताको जुन सुख छ, अतीन्द्रिय सुख, त्यसको अनुभव हुन सक्दैन। किनकि ब्राह्मण जीवनको लक्ष्य नै हो असम्भवलाई सम्भव बनाउनु। शिवबाबा भन्नुहुन्छ, अचानकको पाठ सधैँभरि याद गर। फाउन्डेसन भनेको पवित्रता हो। पवित्रतालाई कमजोर हुन नदेऊ। यदि तिम्रो शब्द अशुद्ध छ या साधारण छ भने त्यो अशुद्ध या साधारण शब्दको कारणले पनि तिमीले आत्मिक सुखको अनुभव गर्न सक्दैनौ। तिमी ब्राह्मण जीवनको लक्ष्य नै हो असम्भवलाई सम्भव बनाउनु। त्यसमा जति र त्यति शब्द आउँदैन, जति चाहिन्छ त्यति हुँदैन। त्यसैले भोलि अमृत बेला विशेष हरेकले आफूलाई चेक गर्नु, अर्काको कुरा नसोच्नु, अर्कालाई नहेर्नु, तर आफूलाई चेक गर्नु कति पर्सेन्टमा पवित्रताको व्रत निभाइरहेको छु। चार कुरा चेक गर्नु। एक वृत्ति, दोस्रो सम्बन्ध सम्पर्कमा शुभ भावना शुभकामना, यो त छँदैछ, यस्तो होइन, तर त्यो आत्मप्रति पनि शुभ भावना। तिमी सबैले आफूलाई विश्व परिवर्तक मानेका छौ, सबै आफूलाई सम्झिन्छौ हामी विश्व परिवर्तक हौँ, हात उठाऊ। शिवबाबा भन्नुहुन्छ, तिमी सबैले आफूलाई म विश्व परिवर्तक आत्मा हुँ भनेर ठानेका छौ नि? यदि छौ भने हात उठाऊ। जब हौ नै विश्व परिवर्तन गर्ने निमित्त आत्मा, त तिमीले सबैको लागि शुभ भावना राख्नुपर्छ। तिम्रो मनमा कुनै पनि व्यक्तिको लागि नराम्रो विचार चल्यो भने तिमी विश्व परिवर्तक बन्न सक्दैनौ। यसमा त धेरै राम्रो हात उठाएका छौ, बधाई छ। तर बापदादा तिमीहरू सबैसँग एउटा प्रश्न सोध्नुहुन्छ। प्रश्न सोधौँ, तिमी विश्व परिवर्तक हौ भने विश्व परिवर्तनमा यो प्रकृति पाँच तत्त्व पनि आउँदछन्, उनीहरूलाई परिवर्तन गर्न सक्छौ र आफूलाई वा साथीहरूलाई परिवारलाई परिवर्तन गर्न सक्दैनौ? शिवबाबा भन्नुहुन्छ, तिम्रो टाइटल छ, तिम्रो पदवी छ विश्व परिवर्तन गर्ने निमित्त आत्मा। विश्वमा प्रकृति आउँछ, पाँच तत्त्व आउँछ। यदि प्रकृतिलाई पनि परिवर्तन गर्ने तिमी हौ भने आफ्ना साथीहरूलाई, आफूलाई र आफ्नो परिवारको सदस्यलाई शुभभावना राख्न उनीहरूलाई परिवर्तन गर्न सक्दैनौ त? विश्व परिवर्तक अर्थात् आत्माहरूलाई, प्रकृतिलाई, सबैलाई परिवर्तन गर्नु। त्यसैले आफैले बाचा आफैले बाचा याद गर। सबैले बाबासँग कैयौँ पटक बाचा गरेका छौ, तर बाप दादाले यही देखिरहनु भएको छ, समय धेरै छिटो गइरहेको छ, सबैको पुकार धेरै बढिरहेको छ। त्यसैले पुकार सुन्ने र परिवर्तन गर्ने उपकारी आत्माहरू को हुन्? तिमीहरू नै हौ नि। श्री बाबा भन्नुहुन्छ समय आफ्नै गतिले छिटो छिटो दौडिरहेको छ र धेरै भक्त आत्माहरूको, दुखी मानव आत्माहरूको पुकार पनि बढिरहेको छ। ती सबैको पुकार सुनेर सबैलाई सकाश दिने, शक्ति दिने तिमी बच्चाहरू नै हौ नि। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, परोपकारी वा विश्व उपकारी बन्नको लागि तीन शब्दलाई खतम गर्नुपर्छ। जान्दछौ त? जान्नमा त होसियार छौ। बाप दादालाई थाहा छ सबै होसियार छौ। एक पहिलो शब्द हो परचिन्तन, दोस्रो हो परदर्शन र तेस्रो हो परमत। बाबा भन्नुहुन्छ यो परचिन्तन हैन, परदर्शन र परमत, यी तिनै पर शब्दलाई खतम गरेर पर उपकारी बन्छौ। संसारमा रहेका सम्पूर्ण मानव आत्माहरूको लागि शक्ति प्रदान गर्ने, ती आत्माहरूलाई सकाश दिने, अर्को व्यक्तिलाई पर उपकारी गर्नको लागि तिमीले परदर्शन, परमत र परचिन्तनलाई छोड। यी तीन शब्द नै विघ्न रूप बन्दछन्, याद छ नि? नयाँ कुरा होइन। त्यसैले भोलि अमृत बेला चेक गर्नु। बाप दादाले पनि चक्कर लगाउनुहुन्छ, हेर्नुहुन्छ के गरिरहेका छौ, किनकि अहिले आवश्यकता छ समय अनुसार, पुकार अनुसार हरेक दुखी आत्मालाई मनसा सकाशद्वारा सुख शान्तिको अञ्जुली दिनु। वर्तमान समयमा संसारमा दुखी आत्माहरूको वृद्धि भएको छ। ती सबैलाई मनसाको द्वारा सुख शान्तिको प्रकम्पन फैलाउनु अर्थात् अञ्जुली दिनु यो तिम्रो कर्तव्य हो। कारण के हो? बाप दादाले कहिलेकाहीँ बच्चाहरूलाई अचानक हेर्नुहुन्छ के गरिरहेका छन्, किनकि बच्चाहरूसँग त प्रेम छ नि। श्री बाबाले हाम्रो दिनचर्यालाई, हाम्रा कर्महरूलाई, हाम्रा विचारहरूलाई पटक पटक हेरिरहनुहुन्छ, मेरा बच्चाहरूले के गरेर समय बिताएका छन्, किनकि बाबाको हामी बच्चाहरूप्रति अथाह प्रेम छ नि। र बच्चाहरूसँगै जानु छ, एक्लै जानु छैन, सँगै जानु छ। सँगै जान्छौ? यिनीहरू अगाडि बसेकाले हात उठाइरहेका छैनन्, जाँदैनौ? बाबा सोध्नुहुन्छ, किन हात उठाएनौ? के सँगै बाबासँगै तिमी परमधाम जाने होइन र? जानु छ नि। बाप दादाले पनि बच्चाहरूको कारणले प्रतीक्षा गरिरहनु भएको छ। एडभान्स पार्टी, तिम्रा दादीहरूले, तिम्रा विशेष पाण्डवहरूले पनि तिमी सबैको प्रतीक्षा गरिरहेका छन्। उनीहरूले पनि मनमा पक्का बाचा गरेका छन्, हामी सबै सँगै जान्छौँ, थोरै होइन, सबैका सबै सँगै जान्छौँ। त्यसैले भोलि अमृत बेला आफूलाई चेक गर्नु कुन कुराको कमी छ। श्री बाबा भन्नुहुन्छ, हेर ब्रह्मा बाबा अनि एडभान्स पार्टीमा जानुभएका दादीजीहरू, अनन्य भाइजीहरू जो अव्यक्त बनिसक्नु भएको छ, उहाँहरू सबैले तिमी सँगै परमधाम फर्किनको लागि तिमीलाई पर्खिरहेका छन्। अब आफूले आफैलाई हेर के म जानको लागि तयार छु त? विशेष अमृत बेला तिमीले आफूलाई चेक गर, म कुन अवस्थासम्म पुगेँ, के मनसाको, बाणीको वा कर्ममा आउने। बापदादाले एकपटक सबै सेन्टरको चक्कर लगाउनुभयो। बताउँ के देख्नुभयो? श्री बाबा भन्नुहुन्छ, मैले तिमी सबै बच्चाहरू जहाँ जहाँ छौ सबैलाई हेरेँ, सबैको अवस्थालाई हेरिरहेँ, चक्कर लगाएँ, देखेँ। मैले के देखेँ त भनौँ? कमी कुन कुराको छ त्यसमा यही देखियो, एक सेकेन्ड परिवर्तन गरेर फुल स्टप लगाउनु, यसको कमी छ। बाबा भन्नुहुन्छ, बितेको कुरालाई बित्यो भनेर फुल स्टप लगाउन तिमी सकेका छैनौ, बार बार बितेका कुराहरूलाई चिन्तन गरिरहेका छौ, यसको कमी छ। फुल स्टप नलगाउँदासम्म थाहा छैन के के हुन्छ।
बाप दादाले सुनाउनु भएको छ, एक लास्ट टाइमको लास्ट एक घडी हुन्छ जसमा फुल स्टप लगाउनु पर्छ। तर के देखियो, लगाउनु फुल स्टप छ तर लागिहाल्छ कमा। अरूको कुरा याद गर्दा यो किन हुन्छ, यो के हुन्छ, यसमा आश्चर्यको मात्र लागिहाल्छ। त्यसैले फुल स्टप लाग्दैन तर कमा, आश्चर्यको निशानी र किन क्वेसनको क्यू लागिहाल्छ। लगाउनु थियो फुल स्टप तर लाग्यो कमा लाग्यो, प्रश्न चिन्ह आयो, हैन, क्वेसनहरूका मात्रै लाइन भयो, आश्चर्यवाचक चिन्ह आयो, अनि तिमी त्यसैमा अल्झ्यौ। त्यसैले यसलाई चेक गर्नु। यदि फुल स्टप लगाउने बानी छैन भने अन्तमा ती सो गति श्रेष्ठ हुँदैन। बित्यो सो बित्यो भनेर तिमी बितेका कुरालाई बिर्सिन या त्यसबाट शिक्षा लिएर अगाडिका दिनहरूलाई सफल बनाउन जानेनौ भने तिमी अन्त समयमा पास हुन सक्दैनौ। अन्तमा ती सो गति श्रेष्ठ हुन सक्दैन, श्रेष्ठ उच्च हुँदैन। त्यसैले बाप दादाले होमवर्क दिइरहनु भएको छ, खास गरी भोलि अमृत बेला चेक गरेर चेन्ज गर्नुपर्छ। बाबा भन्नुभयो भोलि अमृत बेला आफ्नो आन्तरिक अवस्थालाई चेक गर अनि चेन्ज गर। त्यसैले अब 18 जनवरीसम्म बारम्बार सेकेन्डमा फुल स्टप लगाउने अभ्यास गर। जनवरी मासमा सबैलाई बाबा समान बन्ने उमङ्ग आउँछ नि, त्यसैले 18 जनवरीमा सबैले आफूले चिठी लेखेर बाक्समा खसाल्नु छ। 18 तारिकसम्म के रिजल्ट रह्यो, फुल स्टप लाग्यो वा अरू मात्राहरू लागे? चित्त बुझ्यो, चित्त बुझ्यो, शिर हल्लाऊ, किनकि बाप दादाको बच्चाहरूसँग धेरै प्यार छ, एक्लै जान चाहनुहुन्न। त्यसैले के गर्छौ, अब छिट्टै तीव्र पुरुषार्थ गर। अब ढिलो ढिलो पुरुषार्थले सफलता दिलाउन सक्दैन। बाबा भन्नुहुन्छ, बच्चे तिमी हैन ढिलो ढिलो पुरुषार्थ गरिरहेका छौ, तिम्रो पुरुषार्थको गति मन्द छ। यो मन्द गतिले त लक्ष्यमा समयभित्रै पुग्न सक्दैनौ। त्यसैले आफूले आफैलाई भित्रैबाट चेक गर, मलाई अगाडि बढ्नु छ र धेरै आत्माहरूलाई पनि सहयोग गर्नु छ भनेर हेर। प्युरिटीलाई पर्सनालिटी, रियलिटी, रोयल्टी भनिन्छ। त्यसैले आफ्नो रोयल्टीलाई याद गर। पवित्रता नै तिम्रो व्यक्तित्व हो, तिम्रो सभ्यता हो। र आफ्नो पवित्रताको अवस्थालाई हेर आफ्नो रोयल्टीलाई याद गर। अनादि रूपमा पनि तिमी आत्माहरू बाबासँग आफ्नो देशमा विशेष आत्माहरू हौ। जसरी आकाशमा विशेष सिताराहरू चम्किन्छन्, त्यसरी नै अनादि रूपमा तिमी विशेष सितारा चम्किन्छौ। त्यसैले आफ्नो अनादि कालको रोयल्टी याद गर। फेरि सतयुगमा आउँदाको देवता रूपको रोयल्टी याद गर। सबैको शिरमा रोयल्टीको लाइटको ताज छ। अनादि आदि कति रोयल्टी छ। फेरि द्वापरमा आऊ, त्यति बेला पनि तिम्रो चित्रको जस्तो रोयल्टी अरू कसैको हुँदैन। शिव बाबाले हामीलाई अनादि स्वरूपमा रहँदा, परमधाममा रहँदा तिमी आत्मा जति प्रकाशित थियौ, जति चम्किलो थियौ, त्यति चमक अरू आत्मामा हुँदैन। तिमी सतयुगमा हुँदा, तिमी देव स्वरूपमा हुँदा तिम्रोमा जति पवित्रताको प्रकाश थियो त्यति अन्य कसैको पनि हुँदैन। तिमी द्वापर युगमा आइपुग्दा पनि तिम्रा जड चित्र जति महान छन् त्यति अरू कसैका पनि छैनन्। आफ्नो पवित्रताको रोयल्टीलाई, पर्सनालिटीलाई याद गर। नेताहरूका, अभिनेताहरूका, धर्मात्माहरूका चित्र बन्दछन्, तर तिम्रो चित्रको पूजा र तिम्रो चित्रको विशेषता कति रोयल छ। चित्रलाई देखेर नै सबै खुसी हुन्छन्। हुन त धर्मनेताहरूलाई पनि संसारले चिन्दछ, धेरै ठाउँमा फोटोहरू राखिन्छ र राजनेताहरू पनि कति धेरै छन्, उनीहरूलाई पनि संसारले चिन्छ, मान्दछन् पनि। तर शिव बाबा भन्नुहुन्छ देवी देवताहरूको चित्र यति महान छन्, यति विशेष छन्। देवताको मूर्तिको अगाडि मानिस जाँदा, मूर्तिलाई देख्दा, चित्रलाई देख्दा मात्र पनि उनीहरू कति खुसी हुन्छन्। चित्रहरूद्वारा पनि कति आशीर्वाद लिन्छन्। त्यसैले यो सबै रोयल्टी पवित्र।
पवित्रताको, यो सबै शक्ति हो पवित्रताको। यदि पवित्रतामा कमी छ भने तिम्रो शक्ति पनि कमी हुन्छ। पवित्रता ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार हो। ब्राह्मण अर्थात् पवित्रता। तिमी ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार नै पवित्रताको सम्पत्ति हो। पवित्रताको कमी समाप्त हुनुपर्छ। यस्तो होइन भइहाल्छ। अब कति बच्चाहरू लापरवाही गर्छन्, बाबा भइहाल्छ नि, अन्तसम्म बनिहाल्छौ नि, चलिरहेका छौ नि, यत्तिको भएपछि त पुगिहाल्छ नि। हामीले आफूलाई सम्पन्न बनाउनमा आफै पछाडि धक्कलिन्छौँ, यति भए पुग्छ भनेर अड्कल गर्छौँ, हैन, सीमित शक्ति मात्रै लिनेको इच्छा गर्छौँ। तर बाबा भन्नुहुन्छ यस्तो नभन, त्यस समयमा वैराग्य आइहाल्छ। अब जताततै विनाशको लीला सुरु भएपछि त वैराग्य आइहाल्छ नि भनेर बच्चाहरू लापरवाही गर्छन्। तर शिव बाबा भन्नुहुन्छ यस्तो नभन, त्यस बेला भइहाल्छ। कुरा धेरै राम्रा राम्रा सुनाउँछन्, बाबा हजुरले फिक्र नगर्नुहोस् भइहाल्छ, बाबा हजुर चिन्ता नगर्नु, हामी बनेर देखाउँछौँ भनेर बाबालाई फकाउँछन् बच्चाहरूले। तर आफ्नो अवस्था कमजोर भएको, आफ्ना शक्तिहरू कमी भएको, हराउँदै गएको थाहै पाउँदैनन्। तर बाप दादालाई यो जनवरी महिनासम्म विशेष गरी पवित्रतामा हरेकलाई सम्पन्न बनाउनु छ। पवित्रता केवल ब्रह्मचर्य होइन, व्यर्थ सङ्कल्प पनि अपवित्रता हो। अब धेरै बच्चाहरूले ब्रह्मचर्य व्रत पालन त गरिरहेछौ नि, यति भए त पुगिहाल्छ नि भन्दछन्। तर शिव बाबा भन्नुहुन्छ होइन बच्चे, व्यर्थ सङ्कल्प पनि अपवित्रता हो, अशुद्धि हो। अनि नराम्रो सपना देख्नु यो पनि अशुद्धि हो। मनमा खराब विचार, साधारण विचार आउनु यो अशुद्धि हो। व्यर्थ बोली, रोगयुक्त व्यर्थ बोली जसलाई भनिन्छ क्रोधको अंश रोग हो, यो पनि समाप्त होस्। तिमी व्यर्थ बोल्दछौ, अनावश्यक र साधारण विचार मनमा तिम्रो चल्दछ, तिम्रा स्वप्नहरू नराम्रा छन् र रोब आउँछ, जोस आउँछ भने यो पनि त अशुद्धि हो नि। संस्कार यस्तो बनाऊ जसबाट टाढैबाट तिमीलाई देखेर अरूले पवित्रताको भाइब्रेसन लिउन्, किनकि तिम्रो जस्तो पवित्रता जसबाट रिजल्टमा आत्मा पनि पवित्र, शरीर पनि पवित्र, डबल पवित्रता प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ तिमी यस्तो पवित्रताको मूर्त बन कि टाढैबाट तिमीलाई देख्दा तिमीबाट त्यो पवित्रताको प्रकम्पनहरू फैलियोस्। तिमी डबल पवित्र आत्मा हौ। कुनै पनि बच्चा पहिला आउँदा बाबाबाट कुन चाहिँ वरदान पाउँछ याद छ? पवित्र बन, योगी बन। शिव बाबाले हाम्रो अलौकिक जन्मको सँगसँगै पवित्र बन, योगी बन भनेर वरदान दिनुभएको छ। त्यसैले दुवै कुरा, एक पवित्रता र अर्को फुल स्टप योगी। योगी माना निश्चिन्त स्थिर रहन सक्ने, फुल स्टप लगाऊ, पवित्र पनि बन, योगी पनि बन, स्थिर बन। चित्त बुझ्यो? बाप दादाले अमृत बेला चक्कर लगाउनुहुन्छ, सेन्टरहरूको पनि चक्कर लगाउनुहुन्छ। बाप दादाले त एक सेकेन्डमा चारैतिरको चक्कर लगाउन सक्नुहुन्छ। त्यसैले यो जनवरी अव्यक्त मासको कुनै नयाँ प्लान बनाऊ। मनसा सेवा, मनमा स्थित र अव्यक्त कर्म र बोली यसलाई बढाऊ। त्यसैले 18 जनवरीमा बाप दादाले सबैको रिजल्ट हेर्नुहुन्छ। बाप दादासँग प्यार छ नि? 18 जनवरीमा अमृत बेलादेखि परमात्मा प्यारकै कुरा गर्छौ। सबैले गुनासो गर्छन्, बाबा अव्यक्त किन हुनुभयो? त्यसमा बाबाले पनि गुनासो गर्नुहुन्छ, साकारमा भएको भए बाबा समान कहिलेसम्म बन्थ्यौ? अब बच्चाहरूले भने, बाबा हजुर अव्यक्त किन बन्नुभयो, हामीलाई किन छोडेर जानुभयो? अब बाबा भन्नुहुन्छ, यदि म नबनेको भए तिमी म जस्तै कसरी बन्थ्यौ त? त्यसैले आज थोरै विशेष अटेन्सन खिचाइरहनु भएको छ, प्यार पनि गरिरहनु भएको छ। केवल अटेन्सन खिचाइरहनु भएको छैन, प्यार पनि छ। किनकि बाबा यही चाहनुहुन्छ, मेरो एक बच्चा पनि बाँकी नरहोस्। भगवानले हामीलाई अति धेरै प्यार गर्नुहुन्छ, चाहनुहुन्छ मेरो एक एक बच्चा म जस्तै शक्तिशाली बनोस्, एउटा बच्चा पनि कमजोर नरहोस्। हरेक कर्मको हरेक कर्मको श्रीमत चेक गर्नु। अमृत बेलादेखि लिएर रातिसम्म जुन पनि हरेक कर्मको लागि श्रीमत मिलेको छ त्यो चेक गर्नु। मजबुत छौ नि, सँगै जानु छ नि, जानु छ भने हात उठाऊ, जानु छ, अच्छा टिचरहरू जानु छ, पछाडिका कुर्सीमा बसेका पाण्डवहरूले हात उठाऊ। त्यसो भए समान बन्यौ भने त हातमा हात दिएर जान्छौ नि। गर्नु नै छ, बन्नु नै छ, यो दृढ सङ्कल्प गर। बाबा भन्नुहुन्छ, बाबा बन्छु, गर्छु, सँगै जानु नै छ, जसरी पनि मलाई बन्नु नै छ भनेर तिमीले आफ्नो मनमा एकदम बलियो दरिलो दृढ सङ्कल्प गर। 15-20 दिन यो दृढता रहन्छ, फेरि बिस्तारै बिस्तारै थोरै लापरवाही आउँछ। बाबाले हाम्रो अवस्थालाई देख्नुभएको छ, हामीले दृढ सङ्कल्प त गर्छौँ, अलि दिन त रहन्छ, फेरि बिस्तारै बिस्तारै लापरवाही आउँछ। त्यसैले लापरवाहीलाई खत्तम गर बच्चे, यस्तो नगर हैन, तिमीमा लापरवाही आउनु हुँदैन। धेरैभन्दा धेरै देखेको छु, एक महिना पुरा उमङ्ग रहन्छ, दृढता रहन्छ, फेरि एक महिनापछि अलिअलि लापरवाही सुरु हुन्छ। अब यो वर्ष समाप्त हुन्छ, त्यसपछि के समाप्त गर्छौ? वर्ष समाप्त गर्छौ कि सबैसँगै जुनसुकै पनि जुन सङ्कल्पमा पनि धारणामा पनि कमजोरी छ त्यसलाई समाप्त गर्छौ होइन? यो मुरली 30/11/2008मा चलेको। बाबा भन्नुभयो यो वर्ष त पुरा हुन्छ, नयाँ वर्ष आउँछ, यसरी त हरेक वर्ष नयाँ वर्ष आइरहन्छ, तर तिमीले आफ्ना पुराना सङ्कल्पलाई, स्वभावलाई, जे जे कमी कमजोरी छन् तिनलाई कहिले समाप्त गर्छौ त? त्यसलाई समाप्त गर्छौ? गर्छौ? हात उठाउँदैनौ बाबा भन्नुहुन्छ हैन, मैले आफ्नो भित्रका कमजोरीहरूलाई समाप्त गर्छु भनेर हात उठाउँदैनौ। त्यति बेला स्वत मनमा यो गीतको रेकर्ड बज्नुपर्छ, अब घर जानु छ। केवल जानु छैन तर राज्यमा पनि आउनु छ। हामी घर जानु मात्रै त छैन, हामीलाई त सतयुगमा पनि आउनु छ। अच्छा, जो बाप दादालाई भेट्न पहिलो पटक आएका छौ तिमीहरूले हात उठाऊ, खडा हौ। बाबा पहिलो पटक भेट्न आउने बच्चाहरूलाई विशेष हैन उठाउनु भयो, खडा हौ। पहिलो पटक आउनेहरूलाई विशेष बधाई दिइरहनु भएको छ। ढिलो आयौ, धेरै ढिलो आएका छैनौ, तर तीव्र पुरुषार्थको वरदान सदा याद राख्नु। तीव्र पुरुषार्थ गर्नु नै छ, गर्नेछु ने ने नभन्नु, गर्नु नै छ। लास्ट सो फास्ट र फर्स्ट आउनु छ। बाबा पहिलो पटक बाबा मिलनमा मधुबन जाने बच्चाहरूलाई भन्नुभयो, ढोका त बन्द भएको छैन, टुलेट त भइसकेको छैन, भले ढिलो आयौ तर छिटो छिटो दौडियौ भने, तीव्र पुरुषार्थ गर्यौ भने ढिलो आएर पनि लास्ट आएर पनि फास्ट जान सक्छौ। फास्ट गयौ भने फर्स्ट डिभिजनमा आउन सक्छौ। अच्छा, चारैतिरका महान पवित्र आत्माहरूलाई बाप दादाको विशेष मनको आशीर्वाद, मनको माया र मनमा समाहित भएकोमा बधाई छ। बाप दादालाई थाहा छ, जहिले पनि बाप दादाको आगमन हुन्छ त्यति बेला भिन्न भिन्न साधनबाट इमेल वा पत्रद्वारा चारैतिरका बच्चाहरूले याद प्यार पठाउँदछन् र बाप दादालाई यहाँ सुनाउनुभन्दा पहिला वा कसैले दिनुभन्दा पहिला नै सबैको याद प्यार बाप दादा समक्ष पुगिसक्छ। किनकि यस्ता जो सिकिलदे याद गर्ने बच्चाहरू छन् उनीहरूको कनेक्सन धेरै फास्ट पुग्छ। तिमीहरूले 3-4 दिनपछि सन्मुख भेट्छौ, तर उनीहरूको याद प्यार जो सच्चा पात्र आत्माहरू छन् उनीहरूको याद प्यार त्यही घडी बाप दादा कहाँ पुगिहाल्छ। त्यसैले जसले पनि दिल मात्रै याद गरे साधन मिलेन, उनीहरूको पनि याद प्यार पुगेको छ र बाप दादा हरेक बच्चालाई पदम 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 गुणा याद प्यारको रेस्पोन्स दिइरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ, तिमी साकारमा जब मधुबनमा मसँग मिल्न आउँछौ, तिमीलाई त आउन समय लाग्छ हैन, कति मेहनत लाग्छ, तर टाढा टाढा बसेका बच्चाहरू जो दिलदेखि बाबालाई प्यार गर्छन्, निरन्तर बाबुको यादमा रहन्छन्, उनीहरूले बाबालाई मनदेखि सङ्कल्पबाट जो याद प्यार पठाएका छन् त्यो उनीहरूको सङ्कल्प तुरुन्त बाबाको अगाडि पुग्दछ र बाबाले सबै बच्चाहरूलाई साकारमा मिल्न आउने बच्चाहरूलाई र अव्यक्त रूपमा रहेर पनि याद गरिरहने बच्चाहरूलाई पदम पदम गुणा याद प्यारको रेस्पोन्ड गर्नुहुन्छ। बाँकी चारैतिर अहिले दुई शब्दमा जोड देऊ, एक फुल स्टप र अर्को सम्पूर्ण पवित्रता सारा ब्राह्मण परिवारमा फैलाउनु छ। आज बाबा विशेष गरेर हामी सबै ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ, एक त सम्पूर्ण पवित्रतालाई जीवनमा पालन गर्नु छ र अर्को फुल स्टप लगाउने अभ्यास पनि गर। जो कमजोर छन् उनीहरूलाई पनि सहयोग दिएर सम्पूर्ण पवित्र बनाऊ, यो ठुलो पुण्य हो, नछोड। यो त छँदैछ यस्तो, यो त परिवर्तन हुँदैन, यो श्राप नदेऊ, पुण्यको काम गर। यो आत्मा त हो नै यस्तो, यो त कहिले पनि फेरिँदैन भनेर श्राप नदिनु, यो सधैँको यस्तै हो भनेर हामीले सोच्नु र भन्नु यो श्राप बराबर हुन्छ। यसरी तिमीले कसैलाई पनि श्राप नदेऊ, कसैको लागि पनि कमजोर भावना या अशुद्ध साधारण भावना आफ्नो मनमा नल्याऊ। परिवर्तन गरेर देखाउने छौँ, परिवर्तन गर्नु नै छ। उनीहरूको आशा बढाऊ, गिरेकालाई नखसाल, सहारा देऊ, शक्ति देऊ। यदि कोही ब्राह्मण परिवारको सदस्य कमजोर छ, गिरेको छ भने तिमीले उसलाई हिम्मत देऊ, सहारा देऊ। अझै कमजोरलाई, अझै पल्टिएकोलाई यो त उठ्नै सक्दैन, यो त कहिले बन्नै सक्दैन भनेर नभन। त्यसैले चारैतिर खुस नसिब, खुस मिजाज, खुसी बाँट्ने बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ, चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। जुनसुकै पनि संकल्प गर्दा, बोली बोल्दा, कर्म गर्दा, सम्बन्ध वा सम्पर्कमा आउँदा यो केवल यो चेकिङ गर, यो कर्म बाबाको समान छ। पहिला संस्कार मिलाऊ, फेरि यथार्थमा ल्याऊ। जसरी स्थूलमा पनि कैयौँ आत्माहरूको संस्कार हुन्छ, पहिला चेक गर्छन् फेरि स्वीकार गर्छन्। त्यसरी नै तिमी महान पवित्र आत्माहरू हौ। त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाइदेऊ। यही सबैभन्दा ठुलो महानता हो। बाबा भन्नुहुन्छ, तिमीले कुनै पनि संकल्प गर्छौ, कुनै शब्द उच्चारण गर्छौ, कुनै कर्म गर्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ, त्यति बेला चेक गर के यो ब्रह्मा बाबाको जस्तै छ त। यसरी चेकिङ गर्ने स्वभाव बनायौ, निजी संस्कार बनाइदियौ भने यो सबैभन्दा ठुलो महानता बन्न पुग्छ। स्लोगनमा छ, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु। हामीले भगवानलाई प्यार गर्छौँ, यसको अर्थ भगवान जस्तै शुद्ध बन्नु छ। सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। अव्यक्त इसारामा यस अव्यक्त मासमा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। अहिले जुनसुकै पनि परिस्थितिहरू आइरहेका छन् वा आउनेवाला छन्, प्रकृतिका पाँचै तत्त्वले राम्रोसँग हल्लाउने कोसिस गर्नेछन्, तर जीवनमुक्त विदेह अवस्थाको अभ्यासी आत्माले अचल अडोल पासविद अनर भएर सबै कुरा सहजै पास गर्नेछ। त्यसैले निरन्तर कर्मयोगी, निरन्तर सहजयोगी, निरन्तर मुक्त आत्माको संस्कार अहिलेदेखि नै अनुभवमा ल्याउनु छ। शिव बाबा भन्नुहुन्छ, तिमीले निरन्तर कर्मयोगी, सहजयोगी र मुक्त आत्माको संस्कार यसै सङ्गम युगमा आजैदेखि अनुभवमा ल्याउनु पर्छ। तब तिमी भविष्यमा अनि जीवनमुक्ति अवस्था प्राप्त गर्न सक्छौ। मुख्य पोइन्टमा थियो फुल स्टप लगाएर सम्पूर्ण पवित्रताको धारणा गरेर मनसा सकाशद्वारा सुख शान्तिको अञ्जुली दिने सेवा गर। आफूमा सम्पूर्ण पवित्रताको शक्ति भरेर संसारभरि रहेका मानव आत्माहरूलाई सुख शान्तिको प्रकम्पन दिने, अञ्जुली दिनेको सेवा गर। यो महान सेवामा, यो परोपकारको सेवामा तिमीले आफ्नो समय लगाऊ, आफ्नो अवस्थालाई पनि बनाऊ र अन्य आत्माहरूलाई पनि सहयोग दिँदै दिँदै अगाडि बढ। अच्छा, ओम शान्ति।